मातामा जाने बाटो हो, यो सफा गर्नु पर्यो।
हेलो गाइज, welcome. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो चाहिँ न्यू ब्लगमा। धेरै दिनपछि भ्लग बनाइरहेको छु। सो हामीहरू आज चाहिँ यो बेगारी भन्छन् यहाँ हाम्रो गाउँमा, बाटो सफा गर्न आएका छौँ हामीहरू। अनि हजुरहरू पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न चाहिँ नभुल्नुहोला। अनि देख्न सक्नुहुन्छ, मैले चाहिँ आँसी लिएर आएको, अनि बाँकी चाहिँ अरू यतातिर आएका छन्, अनि अरू चाहिँ उतातिर गएका छन्। सो हजुरहरूलाई सबै सफा गर्न लागेको भिडियो बनाएर देखाउने छु, हजुरहरूले हेरेर साथ दिनुहोला। सो गाइज, अहिले चाहिँ दिदी बोल्न चाहिराख्नु भएको छ, हजुरहरूले सुनिदिनु होला एकचोटि उहाँको बोली के कस्तो भन्नुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ माया परियार हो। हामी चाहिँ जोशीपुर गाउँपालिका वडा नम्बर 4 अनि लालपुर बाणीका अब सबै सामुदायिक समूह सदस्य सबैजना लागेर चाहिँ हामी हातेमालो गरेर एकजुट भएर चाहिँ बाटोघाटो यो के भन्छन् सरसफाइमा गरिरहेछौँ। अहिले चाहिँ कुट्नी माता जाने यो हाम्रो छ, त्यहाँ ड्याम त्यो नदीको किनार, त्यसलाई सरसफाइ गऱ्यौँ। अब चाहिँ यो रोडतिर हाम्रो घरतिर बाटोघाटो सरसफाइ गर्न जान लागेछौँ। गल्ती भए माफ गरिदिनु होला। यतिमा ल धन्यवाद, म बिदा हुन्छु।
झोक लगा के काटो, झोक लगा के। बडा कोर्ही आटो तो नाइ कट्ठ।
यतातिर चाहिँ हामीले अलिअलि खडानी गऱ्यौँ। अब अलिअलि उतातिर छेउतिरको चाहिँ ड्यामको सेफ्टीको लागि।
यो लागि अब के भने हामीले सामुदायिक पनि, के भन्छन् समूह समिति पनि सबैजना लागेर बाटो यो ड्यामदेखि त्यहाँ माथिदेखि बाटो रोडदेखि ड्याम पनि कुट्नी माता पुगायौँ सफा गरेर। अब चाहिँ बाटोतिर।
सो गाइज, अहिले चाहिँ हामीहरू रोडमा आइसकेका छौँ। यता देख्न सक्नुहुन्छ, यतातिर काट्दैछन् दिदी, माइजू, तिनीहरू सबै दिदीबहिनीहरू। यहाँ चाहिँ दिदी हुनुहुन्छ।
बुल्नलाई पनि राम्रो हुन्छ, अनि गाडी मोटर हिँड्नको लागि पनि राम्रो हुन्छ, मान्छे हिँड्न पनि राम्रो हुन्छ। अब हामीले सरसफाइ राम्रो नबनाएपछि हाम्रो ठाउँ, हाम्रो देश, हाम्रो गाउँ अनि कसरी विकास आला, कसरी अगाडि बढ्ला? अरू गाउँठाउँ त सबै ठाउँमा धेरै अगाडि रोड सोड बनिसकेको छ। अब हाम्रो यहाँ पनि अहिले भर्खरै सञ्चालित भइरहेछ। दुई चार शब्द भन्नको लागि, बोल्नको लागि यहाँ बहिनीलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ। ल, टाटा बाई बाई, अब हामी।
ओके।